भए जति सबै काउली बिग्रिसकेछ। सस्तो भएपछि सबभन्दा मिठो तरकारी पनि नमिठो लाग्न थाल्यो। के गर्ने होला, किसानलाई के गर्दा पनि सुख छैन।
चन्द्रु, अफिस जान लागेँ म त।
ए, आज त कस्तो ह्यान्डसम देखिनु भएको, अफिस जानै दिन मन लागेको छैन, नगइसेन।
तिमी पनि जहिले जिस्किन्छौ। आमाको ख्याल गर्नु, आफू पनि चिया खाजा बनाएर खानु, आमालाई पनि खुवाउनु है।
हस्, जहिले पनि बच्चालाई जस्तो सम्झाइसिन्छ। यति सानो सानो कुरा त म गरिहाल्छु नि। ल हजुर भइसक्यो।
मेरो माया पनि कति ज्ञानी छ। बाई।
हस्, बाई।
राम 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 राम। यो मेरो छोरो नभएको बेलामा यो केटा मान्छे ल्याएर यो बुहारीले के गरेकी होला? बिजोकै भयो नि। यी गाउँले थाहा पायो भने के भन्छन्?
ला, आज पनि बिर्सेँ।
ड्राई क्लिनरवालाले।
कार्पेट ल्याइदिनु, म धोएर राखिदिन्छु भनेको थियो, झन् हिजै दिन्छु भनेको थियो। अब आज त नलाए त फेरि मार्छ त्यसले, धुनु पनि पर्नेछ। अब फर्केर भए पनि त्यही लिएर जानु पर्यो।
कति माया गर्छु भाइ तिमी मलाई।
माया त कति गर्छ गर्छ नि, तर त्यो प्रभुरामेले देखिसहँदैन, हामीलाई नजिकै पर्न दिँदैन। के गरी त्यसले थाहा पायो भने त हामी दुईजनाकै ज्यान जान्छ चन्द्रकला। के गरी त्यसले थाहा पायो भने तिमी र म एक हुनुपर्छ है, मलाई चाहिँ नछोड ल।
थाहा पाए मलाई के पनि फरक पर्दैन। त्यो आमा छोराको स्याहार गर्दा गर्दा म थाकि नै सकेँ। मेरो लागि तिमी नै हो, सिर्फ तिमी। प्रसिद्ध, बाहिर कोही आए जस्तो छ, तिमी यहीँ बस्दै गर, म हेरेर आइहाल्छु ल। एकछिन म यो लुगा मिलाउँदा पछाडि। प्रसिद्ध, बर्बादै भयो प्रभुराम त कसरी फर्केर आइसकेछ घरमा। अब के गर्ने? तिमीलाई तिमी।
My God, तिमी दराजमा लुक्छौ?
म कहाँ उठ्छु त यहाँ भने?
त्यसो भए तिमी के गर्ने? सोच्दै नसोचेको कुरा भयो। पछि त तिमी यो बेडको मुनि स्पेस हुन्छ, त्यो मुनि तिमी बसेर लुक न एकैछिन त। अनि
कहाँ म त मरिहाल्छु यो पेट मुनि त।
त्यसो भए हेर के गर्ने, काहीँ छैन। त्यसो भए तिमी स्टोर रुममा लुकाउँछ।
जाऊ,
अब कहाँ लुक्ने होला त पर्सि त? ए आइडिया, तिमी यो कार्पेटमा छुप, म तिमीलाई कार्पेटमा छुपाइदिन्छु।
यसलाई ठाडो बनाउनु न।
होइन क्या, तिमी यहाँ ठाडो नै छुप्छौ, गर फास्ट गर। तिमी उठा त, बक बक, म तिमीलाई बेच्छु, यता आउनु।
बेच्दिनु।
पकड, यहाँ पकड। तिमी आवाजै नगरिकन बस है, म जसो तसो गर्नु पुरा पल्टाएर आउँछु है। एकदम तिमी
चन्द्रु, किन ढोका खोल्न यत्रो बेर लगाएको? के गरेर बसेको चन्द्रु तिमी?
अनि तपाईँ त अफिस जानुभएको मान्छे किन फर्किनु भएको?
अस्तिदेखि कार्पेट धुन दिन्छु भनेर ठिक पारेको, लानै पाएको छैन।
कार्पेट?
कार्पेट के त अस्तिदेखि धुन भनेर ठिक पारेर राखेको। मैले त्यो क्लिनरलाई पनि भनिसकेँ, म कार्पेट ल्याइदिन्छु धोइदेऊ है भनेर। 5 चोटि फोन गरिसक्यो भने कहिले ल्याइदिने दाइ, कहिले ल्याइदिने दाइ भनेर, जहिले बिर्सिँदो रहेछु। आज चाहिँ लानु पऱ्यो भनेर के।
कहाँ हजुर जस्तो हाकिम मान्छेले त्यस्तो फोहोर कार्पेट बोकेर लाने हो त? अब हेर्छु न, मेरो दिनभरि काम के पनि छैन, म आफै लगेर धोइहाल्छु नि। हजुरले लानु सुहाउँदैन के?
काम सानो ठुलो हुँदैन चन्द्रकला, म गरिहाल्छु नि, म केटा मान्छे। त्यहाँमाथि पनि मैले त्यो क्लिनरलाई अस्तिदेखि ल्याइदिन्छु भनेको छु, लगिदिनु पर्ने छ क्या। छोड, तिमी घरमै बसिराख, म लान्छु नि।
होइन होइन, इज्जतै जान्छ नि। छिमेकीहरूले देख्यो भने पनि के भन्छ? दिनभरि मेरो कामै के छ र, म आफै जान्छु।
ए मोटे धाक्रे, जा न जा, छिटो जा, यहाँ आफूलाई कति गाह्रो भइसक्यो।
सबै काम हजुरले गर्नुपर्छ भन्ने छ र? यत्तिकै पनि मेरो दिनभरि केही काम हुन्न, म धोएर लिएर आइहाल्छु नि।
त्यही त, बुहारीको कामै केही छैन, दिनभरि साथी बटुलो बसो गफ गरो। अघि पनि एउटा साथी आएको थियो, दिनभरि गफ गरेर बस्ने काम त हो नि। छोरा, तँलाई यो बुहारीको बानी केही थाहा छैन, थाहा पाइस् भने त छक्क पर्छस्। भनौँ भने म यहाँमा नराम्रो हुन्छु, नभनौँ भने तेरो घरबार बिग्रिने भइसक्यो। के गर्नु, तैँले कहिल्यै मलाई राम्रो देखिनस् छोरा, म त तेरो भलै चाहन्छु नि।
आमा, तपाईँ चन्द्रुको बारेमा के भन्दै हुनुहुन्छ? चन्द्रुलाई तपाईँले नराम्रो सोच्दै हुनुहुन्छ आमा, त्यो गलत गर्दै हुनुहुन्छ तपाईँले। मेरो चन्द्रु त्यस्तो छैन आमा, यस्तो झुटो आरोप नलाउनुहोस् आमा चन्द्रुलाई। चन्द्रु तपाईँको पनि बुहारी हो, मलाई पुरा विश्वास छ चन्द्रमाथि।
तिमीलाई अलिकति पनि सरम छैन बुहारी, यो छोरालाई कति झुट बोल्छौ तिमी। अघि भर्खर आएको साथी कहाँ लुकाएर राखेकी छेउ भनिदेऊ।
हे भगवान, यो अर्काको बुढीले माया गर्दा त जेलमै परे जस्तो हुँदो रहेछ।
के आमाले भनेको सत्य हो चन्द्रु?
हजुर पनि कस्तो कुरा गर्नुभएको, हजुरलाई थाहै छ नि, न त मेरो केटी साथी नै छ, न त मेरो केटा साथी नै छ। आमा झुट बोल्दै हुनुहुन्छ। बरु हजुरलाई ढिलो भइसक्यो होला, हजुर जानुहोस्, कार्पेट म आफै धोएर ल्याइहाल्छु नि, जानुहोस् हजुर। बेकारमा आफ्नो समय किन खेर फाल्नुहुन्छ, जानुहोस्।
अब यो गएन भने म कहाँबाट कसरी भाग्ने?
यस्तो वाहियात कुरामा आफ्नो टाइम किन वेस्ट गर्नुहुन्छ? हजुर हजुर जानु अफिस, ढिला भइसक्यो।
ल, त्यो कार्पेट धुने जिम्मा चाहिँ तिम्रो हो नि आमा, तपाईँ पनि आराम गरेर बस्नुहोस्।
हिजो 5टा लास आएछ।
बल्ल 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 गयो त्यो दारी फुले ढिँडो। सुन्यो होला नि मेरो मान्छेले मलाई कति धेरै विश्वास गर्छ भनेर। I love you.
I love you too. ओ बुढिया, छोरालाई त खुब माया रहेछौ नि होइन?
वाह चन्द्रकला वाह, मेरी बुढी आमालाई जथानाम भनेर यो घरभित्र ल्याउने यो केटा को हो? यो के हो? जे भए पनि आमाले भनेको कुरा मनमा अलिकति लागेर, शङ्का लागेर म आएको। म जस्तो सोझो मान्छेलाई फसाएर तिमीले के पायौ चन्द्रकला? को हो यो मान्छे? तिमीले मेरो मायामा ठुलो घात गर्यौ। मलाई त तिमीलाई थुक्न पनि लाज लाग्यो। मेरी आमाले भनेको कुरा मैले पहिले नै मान्नु पर्थ्यो। अब एक सेकेन्ड पनि तिम्रो अनुहार हेर्नु छैन मलाई। जाऊ यही भुस्तिग्रेसँग। गइहाल।
मलाई माफ गरिदिनु, मबाट ठुलो भुल भयो प्रभुराम। आइन्दा म यस्तो कहिले गल्ती गर्दिनँ। म तपाईँ बिना कहाँ जानु? यो संसारमा हजुर बाहेक मेरो अरू को नै छ र? प्लिज मलाई माफ गरिदिनु। अबदेखि म यस्तो कहिले गर्दिनँ। माफ गरिदिनु मलाई प्लिज। म हजुरलाई छोडेर कहीँ जाँदिनँ।
हेर हेर यसको नाटक। अघिसम्म त्यो प्रभुरामले थाहा पायो भने पनि म तिमीसँगै बस्छु भन्थे। यो आइमाईको जातलाई मरे पनि बुझ्न सकिँदैन, जति माया गरे पनि नहुने रहेछ।
प्रभुराम, जे तपाईँले सोच्नु भएको छ त्यस्तो कुनै गलत काम गरेको छुइनँ। मलाई माफ गरिदिनु।
तिमीले माफी दिन लायकको काम गरेकी छौ र माफी दिनलाई?
आमा, सुनेकी थिएँ भगवान्बाट त गल्ती हुन्छ, म त मान्छे हो। एकचोटि मलाई माफ गरिदिनु न।
भाग केटा भाग, यहाँ बसेर केही हुँदैन, आफ्नो ज्यान जोगा।
ओइ पार्की तेरो घुस्तिग्रे, जा त्यसैसित।